नमस्कार। पोखरा महानगरद्वारा कृषि विकासका सवालमा कृषि विज्ञ र किसानका बीचमा संवाद गर्नका लागि सुरु गरिएको कृषि सवालमा यहाँहरू सबैलाई स्वागत छ। आज यहाँहरू सामु हामीले जवाफ दिनका लागि केही कृषिका सरोकारवालाहरू निम्ति आएका छौँ। म उहाँहरूलाई चिनाउने काम गर्छु। सबैभन्दा सुरुमा हुनुहुन्छ तपाईँहरूकै कृषि प्रतिनिधि नवराज दुवाडीज्यू। त्यसै गरी बागवानी अनुसन्धान केन्द्रका प्रतिनिधि सरोज अधिकारीज्यू। त्यसै गरी विषादी विज्ञ धनबहादुर राणाज्यू। तरकारी सुपर्जन परियोजनाका प्रतिनिधि बसन्त कुमार श्रेष्ठज्यू। गण्डकी प्रदेशको कृषि मन्त्रालयका प्रतिनिधि माधव लम्सालज्यू र पोखरा महानगरका प्रवक्ता तथा यसै स्थानीय वडाका वडा प्रतिनिधि वडा अध्यक्षज्यू धनबहादुर नेपाली, कृषि विकास महाशाखा प्रमुख मनोहर कडेरियाज्यू। सबैलाई स्वागत छ। कृषि सवालमा हामीहरू किसानका सवाल, विज्ञका सवाल र बजारका सवाल जोडेर कुरा गर्नेछौँ र हाम्रो सवालको मकसद एउटै मात्रै हुनेछ, स्वस्थ कृषि। हामी सबैलाई स्वस्थ माटो, स्वस्थ बजार र स्वस्थ उपभोक्ताका लागि कसले कहाँ कसरी के प्रयत्न गरिरहेको छ भन्ने सवालमा हाम्रो यो कृषि सवाल केन्द्रित हुनेछ। यसका लागि सबभन्दा पहिला म कृषि अनुसन्धानका क्षेत्रमा यहाँ कार्यरत बागवानी अनुसन्धान केन्द्रका प्रतिनिधिलाई मेरो सवाल केन्द्रित गर्नेछु। रैथाने कृषिको समृद्धिका लागि तपाईँहरूको बागवानीले के के प्रयास गरिरहेको छ? सरोजजी।
हामीले रायोको सागमा मनोकामना जुन यो भेगमा एकदम प्रचलित छ, त्यसमा हामीले जातीय सुधारको काम गर्दै अब छिटै नै त्यसको चाहिँ दर्ता हुने प्रक्रियामा छ। त्यसै गरेर यस पश्चिमाञ्चल, पूर्व पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गतका जति पनि जिल्ला थिए ती जिल्लाबाट विभिन्न हिउँदे सिमीका रैथाने जातहरू सङ्कलन गरेर ती रैथाने जातहरूलाई चाहिँ मूल्याङ्कन गरेर मूल्याङ्कन पश्चात राम्रा देखिएका जातहरू, केन्द्रमा राम्रा देखिएका ती जातहरूलाई किसानहरूकै तपाईँहरूकै क्षेत्रमा परीक्षण गरेर परीक्षण गर्दा तपाईँहरूले रुचाएका त्यसका जुन जात तपाईँहरूले रुचाउनु भएको छ, जुन जातको बढी उत्पादन छ तिनीहरूलाई हामीले छनौट गरेका छौँ। ती जातहरू पनि अब छिटै नै तपाईँहरूको खेतबारीमा दर्ता अथवा उन्मोचन भएर छिटै आउँदैछन्।
कृषक प्रतिनिधि नवराज दुवाडीज्यू, बागवानी विकास केन्द्रले, बागवानी अनुसन्धान केन्द्रले गरेको यी विविध खालका रैथाने बिउ बिजनको संरक्षण र बजारीकरण अभ्यासमा स्थानीय किसानहरूले कसरी लाभ लिन सकेका होलान् त?
जुन मालेपाटन क्षेत्र कृषि क्षेत्र भएर पनि बागवानी अनुसन्धान र मालेपाटन क्षेत्रको दूरी धेरै टाढा छैन। जबकि उहाँहरूले अनुसन्धान गर्नुभएका बिउहरू जस्तै लुर्की भेन्टा धेरै इतिहास लामो समयदेखि यस मालेपाटन क्षेत्रको प्रजाति जस्तै रूपमा स्थापित छ। त्यस्तै भर्खरै परीक्षणको रूपमा निकाल्नु भएको उहाँहरूले चाहिँ यी हिउँदे सिमी, बोडी लगायतका यी मनोकामना रायहरू यी हामीलाई चाहिँ विशेष सूचनाको आधारमा पनि हामी यस क्षेत्रबाट चाहिँ हामी लाभान्वित छौँ र भविष्यमा यहाँहरूको अनुसन्धान र यहाँको चाहिँ परीक्षणले यस बजारले अझ लाभान्वित, यस क्षेत्रको किसानहरू लाभान्वित हुने हामी आशामा छौँ। र मालेपाटन जबकि यस क्षेत्रमा उहाँहरूले टमाटरको खेतीलाई पनि प्रविधि विस्तार गर्दै जानुभएको उदाहरण पनि छ र यस क्षेत्रमा चाहिँ हाम्रा किसानहरू अथवा यसको परीक्षण सफल नभएर पनि होला, हामीले टमाटरको खेतीबाट हामी त्यति सन्तुष्टि अथवा यस क्षेत्रबाट लाभान्वित हुन सकेका छैनौँ। हामीले त्यस खेतीलाई चाहिँ केही निरन्तर रूपमा व्यापक गर्न सकेका छैनौँ। निकट भविष्यमा पनि बागवानी अनुसन्धान केन्द्र अथवा नारसँग समन्वय गरेर हामी त्यस क्षेत्र त्यस कार्यक्रमलाई पनि अगाडि बढाउँछौँ। हस्, धन्यवाद।
धनबहादुर राणाज्यू, विषादी विज्ञको हिसाबले यस क्षेत्रको यो कृषि उपज उत्पादनदेखि बजारीकरणसम्मको अभ्यासमा विषादीकरणले कस्तो प्रभाव पारेको होला?
हजुर, नेपालमा व्यावसायीकरण, कृषिमा व्यावसायीकरण हुँदै आयो। त्यसमा पनि यो तरकारी, यो क्षेत्रको कुरा गर्दा तरकारीमा चाहिँ व्यापक कृषकहरू लागिरहनु भएको छ। अब यो जहाँ तरकारी लाइन्छ त्यहाँ रोग किराको समस्या आउँछ। त्यसले गर्दाखेरि किसान दाजुभाइ तथा दिदीबहिनीहरूले अब बालीमा लाग्ने तरकारी बारी होस् अन्य बालीमा लाग्ने रोग किरा नियन्त्रणको लागि उहाँहरूले चाहिँ विषादीहरू, रासायनिक विषादीहरू र जैविक विषादीहरू पनि कता कति प्रयोग गरेको पाइन्छ। खास गरेर यो रासायनिक विषादी, जैविक विषादीले खासै त्यस्तो असर गरेको त पाइँदैन, तर चाहिँ रासायनिक विषादी प्रयोग बढ्दै जाँदाखेरि अहिले आएर चाहिँ हाम्रो चाहिँ रासायनिक विषादीले मानव स्वास्थ्यमा अनि माटोमा अनि आएर हाम्रो यो वातावरणमा, पानीमा लगायत समग्र चाहिँ यो ग्लोबलमै भनौँ र यो पृथ्वीमै असर गर्ने हुँदा यसले चाहिँ असर गर्दै गइरहेको छ। यद्यपि पछि चाहिँ यहाँ हाम्रो विभिन्न कार्यक्रमहरू आएपछि केही कृषक दाजुभाइहरू सचेत हुँदै गइरहेको, जस्तै मैले मालेपाटनमा चाहिँ को कुरा गर्दाखेरि पहिला चाहिँ व्यापक विषादी प्रयोग गरिन्छ भन्ने चाहिँ थियो। पछि यहाँ चाहिँ जिल्ला कृषि विकास कार्यालयले, तत्कालीन जिल्ला कृषि विकास कार्यालयले एउटा आइपिएम कृषि पाठशाला सञ्चालन गर्यो। त्यसपछि चाहिँ यो जति पहिला चाहिँ प्रयोग गरिन्थ्यो त्यस्तो किसिममा चाहिँ प्रयोग गरेको नपाइएको चाहिँ हामीलाई जानकारीमा छ। यद्यपि अझै पनि उहाँहरूले चाहिँ के अरे ठुलो ठुलो समस्या पर्दाखेरि विषादी प्रयोग गर्नुभएको छ। त्यो विषादीले चाहिँ हाम्रो समग्र मानव स्वास्थ्य, वातावरण, माटो, एउटा माटो हाम्रो जुन माटो स्वास्थ्य हुनुपर्ने हो, जब माटो स्वास्थ्य हुँदैन, माटोमा स्वास्थ्य भएको वस्तु उत्पादन गरेर त्यो वस्तु पनि स्वास्थ्य हुन्न, त्यो वस्तु खाने मान्छे पनि त्यो पनि स्वास्थ्य हुन्न, समग्रमा मानव स्वास्थ्य अस्वास्थ्य हुन्छ। त्यो अस्वास्थ्य भन्ने भनेको हाम्रो चाहिँ मानव जातिमा चाहिँ एउटा ठुलो समस्याको रूपमा चाहिँ आउँदै आइरहने छ। विभिन्न ठाउँमा त्यस्तो रेकर्ड पाइएको छ। त्यस कारणले अहिले बेलैमा हामीले चाहिँ यो माटो नबिगारौँ, वातावरण नबिगारौँ र मानव स्वास्थ्यको लागि ध्यान दिएर हरेक विषादीहरू चाहिँ जुन चाहिँ हानिकारक छ त्यसलाई चाहिँ जो हानिकारक छ त्यसलाई चाहिँ त्यसबाट सचेत भएर हामीले रोग पनि नियन्त्रण गर्नु छ, किरा पनि नियन्त्रण गर्नुपर्छ, वातावरण पनि जोगाउनु छ भने त्यही किसिमले चाहिँ कृषि प्राविधिहरूसँग सल्लाह गरेर बजारमा के के आएका छन् विषादीहरू, कुन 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 बढी चाहिँ वातावरणलाई खतरा छ, कुन मानव स्वास्थ्यलाई खतरा छ, माटोमा कति खतरा छ, त्यो कुरा ख्याल गरेर किसानले प्रयोग गर्नुहुन्छ। किन भन्दाखेरि हामीले माटोमा हामीले चाहिँ कुनै पनि बालीमा रोग किरा नियन्त्रणको नाममा प्रयोग गरेको विषादी झन्डै झन्डै 80% चाहिँ यो जस्तै तरकारी र यो नगदे बालीमा चाहिँ 80% चाहिँ माटोमा जान्छ, भनेपछि अरू बाँकी चाहिँ वातावरणमा जान्छ, बालीमा जान्छ। त्यसको साथसाथै अब त्यो माटोमा जाने भनेको हाम्रो शरीरमा जाने भयो, हाम्रो पशुमा जाने भयो, हाम्रो माछामा जाने हो, हाम्रो चाहिँ पशु समग्र चाहिँ प्राणी जगतमा जाने र बिरुवा अस्वास्थ्य हुन साथ हामीले उत्पादन जुन खान्छौँ त्यो बिरुवाबाटै आउँछ। त्यो बिरुवा उत्पादन पनि असर के अरे विषादयुक्त हुने कारणले गर्दा मान्छे विषाक्त हुन्छ। मान्छे विषाक्त भएपछि चाहिँ विभिन्न किसिमको रोगहरू लागेको प्रमाणहरू छन्। त्यो पनि यहाँ पनि यस्तै विषादी बढाउँदै गयो भने त्यो नआउला, समस्या नआउला भन्न सकिन्न।
विषादीको असरले माटो, बुटो र हामी समेत असर गर्ने गरी जुन परिस्थिति देखियो, पोखरा महानगरका प्रतिनिधिज्यू धनबहादुर नेपालीज्यू, यस्तो खालको परिस्थितिबाट आफ्ना नगरवासीलाई मुक्त राख्नका लागि विषादी रहित कृषि प्रणालीका लागि तपाईँले के गर्दै हुनुहुन्छ?
पहिलो कुरा त यो पोखरा महानगरपालिका वडा नम्बर 5 यो मालेपाटनमा कृषि सवाल कार्यक्रम चलाउनु भएकोमा यहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जहाँसम्म तपाईँले जिज्ञासा राख्नुभयो, मानवीय स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने भएको हुनाले विषादी रहित तरकारी उत्पादन गर्नु हाम्रो मानवीय मूल्य मान्यताभित्र पर्ने कुरा हो। त्यसो भएको हुनाले आम पोखरेलीहरूको जनताको स्वास्थ्यलाई ख्याल गर्दै कृषकहरू जो हुनुहुन्छ उहाँहरूलाई छिटो उत्पादन लिने अर्थमा वा विषादीको सही तरिकाले प्रयोग गर्न नजान्दाखेरि हुने हानि नोक्सानीको बारेमा सचेतना गराउनु पहिलो पाटो हो भने स्वास्थ्यका हिसाबले के कति असर पर्दछ र त्यसले हामी पछि मानवीय जीवनमा धनजनको कति क्षति पुग्दछ भन्ने कुराको प्रष्ट हामीले जानकारी दिन सकेनौँ भने यो कुरामा अरू धेरै समस्याहरू आउन सक्छन् भन्ने कुरा भएको हुनाले हामीले सार्वजनिक माध्यमबाट, कृषि महाशाखाको माध्यमबाट जति पनि विषादीहरू प्रयोग गर्दै आइएको अवस्था छ त्यो प्रति सचेतना पहिलो हामीले पाटो लिएका छौँ भने दोस्रोमा अब नागरिकको स्वास्थ्यको लागि स्वस्थ तरकारी नै बरु त्यो महँगो किन नपरोस्, त्यो तरकारी नै अहिलेको आवश्यकता हो भन्ने कुराको हामीले बोध गराएका छौँ। रामजनजी,
तपाईँहरू आएको 1.5 वर्ष बितिसक्यो, यो बिचमा देखिने गरी के चाहिँ काम गर्नुभएको छ?
हामीले सिङ्गो महानगरको नागरिकको स्वास्थ्यलाई सर्वोपरि रूपमा लिनुपर्दछ र अघि मैले प्रारम्भमा भनिसकेँ, पहिलो कुरा त नागरिक सचेतनाको पाटो हो र त्यही कुरालाई ख्याल गरेर हामीले यहाँलाई थाहा छ अहिले पोखरा महानगरपालिकाले मेयर प्रतिनिधि मैत्री कृषि कार्यक्रम भनेर 4 करोड रुपियाँ विनियोजन गरेको छ र हामी प्रत्येक वडाहरूले पनि कृषि क्षेत्रमा ठाउँ हेरिकन कहीँ 5%, कहीँ 10%, कहीँ 13% सम्म बजेट विनियोजन गरेको हामीले देख्दछौँ र यही क्षेत्रलाई काम गर्नका लागि त्यो बजेट विनियोजन गरिएको र अब हिजो र आजको काम गर्ने तौर तरिकामा धेरै फरक छ र हाम्रा कृषकहरू पनि अत्यन्त सचेत भइसक्नु भएको छ। केवल कृषि उत्पादन मात्रै ठुलो कुरा रहन्छ, यो उत्पादनबाट मेरो परिवारलाई पर्ने हानि नोक्सानी पनि अत्यन्त संवेदनशील विषय रहेछ भनेर उहाँहरूले बुझ्न थाल्नु भएको छ र त्यो अनुरूप तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो भनाइ र गराइलाई अब हामी कार्ययोजनामा परिणत गर्दैछौँ।
4 करोड बजेट छुट्याएर कृषि विकासमा योगदान गर्न खोजेको हाम्रो महानगरले कृषि विकासका क्रियाकलाप सञ्चालन गर्न कतिजना कर्मचारी दरबन्दी राख्यो भनेर हिसाब गर्दा जम्मा दुई दुईजना, दुई दुईजनाको दरबन्दीको कर्मचारीको हिसाबले वडा वडामा कृषि विज्ञहरूको पहुँच गराउन के हाम्रो महानगर सक्षम होला त?
सङ्घले अथवा प्रदेश सरकारले र स्थानीय सरकारले कुन क्षेत्रमा कति कर्मचारी आवश्यक छ भन्ने कुरा त्यसको रेकर्ड अथवा त्यसको लाग्ने चाहिँ परिस्थिति वास्तविक अर्थमा के कति रहन्छ भन्ने विषयमा यो अनुसन्धानकै विषय र यो केही समय लाग्ने विषयभित्रै पर्दछ र अहिले समग्र तपाईँ देख्न सक्नुहुन्छ कर्मचारीहरू समायोजनका कुराहरू निजामती क्षेत्रबाट स्थानीय सरकारमा आउने कुराहरू चलिरहेका छन्। त्यसपछि यसलाई म्यानेज गरेर जान सक्दछौँ र स्थानीय सरकारमा चाहिने जति पनि कर्मचारीहरू छन् अब त्यसका आवश्यकता पूर्ति गर्नका लागि हामी नयाँ ढङ्गले जाँदैछौँ।
नगरको कृषि प्राविधिकहरूको अगुवा मनोहर कडरियाज्यू, जनप्रतिनिधिहरूले यी एजेन्डाहरू हामीसँग राख्छन् अगाडि, तर परिषदको बैठकमा कृषि विकासमा टेवा पुग्ने खाले कुराहरू परिषदमै हराउँछन् कि साँच्चै कार्यरूपमा उत्रेर आउँछन्?
पोखरा महानगरपालिका जुन सङ्घीय सिस्टम अन्तर्गत एकै छाताभित्र सबै कार्यालय अट्ने गरी र एउटै ढोकाबाट सबै सेवा प्रवाह गर्ने हिसाबले यहाँ कृषि विकास शाखा, पशु शाखा, स्वास्थ्य, शिक्षा लगायतका विभिन्न शाखाहरू स्थापना भए र सुरुवातका वर्षमा धेरै कठिनाइहरू पनि आए। अब जनप्रतिनिधिज्यूहरूले हिजोको दिनमा आफ्ना घोषणापत्र र जनता समक्ष पुरा गर्नुभएका बाचाहरू जब निर्वाचित हुनुभयो त्यसपछि त्यो पुरा गर्नुपर्ने जुन कर्तव्यको लागि महानगरपालिकामा सभा हुन्छ, त्यो सभामा र महानगरले योजना छनौट गर्दा किसानलाई प्राथमिकता दियो कि दिएन भन्ने कुरा जुन उठिरहेको छ, यसमा सुरुवातको चरणमा कतै अलमल भइरहेको जस्तो देखिन्छ। धेरै विज्ञहरूको पनि कमी रहेको र सबै जननिर्वाचित प्रतिनिधि सबै कुराको विज्ञ पनि नभएको र यो बदलिँदो परिस्थितिमा योजना निर्माण गर्ने तहहरू जुन हिजोको दिनमा 14 तह बस्ती स्तरबाट योजना छनौट हुँदै गएर अनि महानगरको सभाबाट योजना बनाउने प्रक्रिया थियो, त्यो प्रक्रिया अलिकति पुरा नभएको जस्तो र योजना आउँदा हिजोकै जस्तै जनताको तल्लो लेभलबाट योजना नआइकन फेरि कार्यक्रम बनाउने समयमै फेरि योजना आइरहेका जस्ता र कसैको व्यक्ति विशेष अथवा भेग विशेष कुन ठाउँमा के हुन्छ भनेर भन्नुभन्दा पनि पहुँचकै आधारमा पनि कार्यक्रमहरू आएको र त्यही आएका कार्यक्रमहरू सञ्चालनमा पनि अलमल भइरहेको र आफ्नो क्षेत्रमा वडा स्तरमा पनि कृषि बजेटहरू छुट्टिएको, तर कुनको कति एमाउन्टमा खर्च गर्दा प्रभाव देखिन्छ त भन्ने लेखाजोखा नभइकन मागको आधारमा विशेष गरेर यो समूहले अलिकति माग गरेर रहेछ, यसलाई 1,50,000 दिउँ, यसलाई 2 लाख दिउँ, यसलाई 50,000 दिउँ भनेर छरिएर कार्यक्रम बाँडिएको जस्तो देखिन्छ। अब जसरी जनप्रतिनिधिज्यूहरूले जुन बाचा पुरा गर्नुभएको छ ती बाचालाई पुरा गर्नको लागि महानगरपालिकाको कर्मचारी संयन्त्र विशेष गरी कृषि महाशाखाले यो कार्यक्रमलाई सहजीकरण गर्दैछ र उहाँहरूकै विशेष गरेर हामीसँग आर्थिक विकास समिति छ, त्यो आर्थिक विकास समितिभित्र कृषि, पशु, उद्योग, सहकारी जस्ता डिपार्टमेन्टहरू त्यसमा पर्छन् र समग्रमा त्यो अन्तर्गत माग भएका कार्यक्रमहरू सञ्चालन गर्ने गरी यो वर्ष कार्यक्रमहरू छनौट भएका छन् र त्यसैको आधारमा हाम्रा केही कार्यक्रमहरू सञ्चालन गरिएको छ।
कृषि मन्त्रालयका प्रतिनिधि माधव लम्सालज्यू, यो स्वस्थ कृषिको अभियानमा प्रदेश सरकारले देखिने चाहिँ गरी के गर्दैछ?
यो राज्यको पुनर्संरचना मार्फत प्रदेशको कृषि मन्त्रालय स्थापित भयो र यसैबीच अब हाम्रो यो गण्डकी प्रदेशमा कृषिका क्षेत्रमा प्राथमिकताहरू के के हुन्, के कसरी हामी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा हामीले सुरुमा एउटा श्वेतपत्र जस्तो भनौँ, कृषिका यो प्रदेशका प्राथमिकताहरू के हुन्। खास गरी अघि मनोहर सरले पनि भन्नुभयो, कृषि र पर्यटन चाहिँ यो प्रदेशको प्राथमिकतामै रहेको क्षेत्र भएको कारणले र पर्यटनसँग फेरि यो प्राङ्गारिक कृषि पनि जोडिने भएको कारणले प्राङ्गारिक कृषि प्रवर्धन र त्यसको उत्पादन र त्यसलाई फेरि पर्यटन र बजारसँग जोड्ने सन्दर्भमा हाम्रो प्राथमिकता क्रममै रहेको छ। र यो सँगै फेरि हामीले के अब कार्यक्रमगत हिसाबले के राखेका छौँ भन्ने सन्दर्भ जोड्दाखेरि अहिले त वार्षिक स्वीकृत कार्यक्रममा उल्लेख भएका र कार्यविधि बनाउने चरणमै छौँ। कार्यविधि कतिको सम्पन्न भइसकेका छ र अब हामी कार्यान्वयनको चरणमा छौँ। त्यसमा प्राङ्गारिक कृषि उत्पादनलाई चाहिँ मूल्य श्रृङ्खलामा आधारित भनेपछि उत्पादनकर्तालाई के सहयोग गर्ने, त्यसबाट आपूर्तिकर्ताहरूले के के गर्नुपर्ने, त्यसका ढुवानी र बजारीकरणका कुराहरूलाई कसरी जोड्ने भनेर प्राङ्गारिक तरकारी खेती मात्रै भनेर तोकिएर मूल्य श्रृङ्खलाका कुरा आएको छन् भने एउटा चाहिँ हामीले अहिले उल्लेख यहाँ गर्न उपयुक्त हुन्छ। यो गण्डकी प्रदेशका दुईटा नाकाहरू यता स्याङ्जा जिल्लाको रामदीमा र यता तनहुँ जिल्लाको आँबु खैरेनीमा यो बाहिर जिल्ला र बाहिर प्रदेश अथवा विदेशबाट आउने तरकारी फलफुलहरूमा विषादी रहित चाहिँ हाम्रा उहरू अथवा मापदण्ड तोकिएका कुराहरू त्यो भित्र पर्नेलाई मात्रै प्रवेश दिने गरी यो त्यहाँ हाम्रो द्रुत विषादी विश्लेषण इकाइ र साथसाथै रोग किराबाट पनि मुक्त हुनुपर्छ, हाम्रो प्रदेशमा नभएका रोग किराहरू प्रवेश गर्न हुँदैन भनेर त्यो स्थापनाको लागि हामीले जग्गाको व्यवस्थापन र त्यो कार्यालय स्थापनाको चरणमा छौँ। त्यसै गरी अब यो प्राङ्गारिक मल यो के सङ्घीय सरकारबाट हस्तान्तरण आएका प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम भनेर यो गण्डकी प्रदेशमा पनि लागू भएको छ र यी सन्दर्भमा हाम्रो कृषि ज्ञान केन्द्रहरू मार्फत हाम्रो प्रदेश मन्त्रालय मातहत निकायहरू स्थापना भएका छन्। ती मार्फत हामीले सूचना आह्वान गरेर त्यतातर्फ लागेका छौँ भने अरू समग्र कृषि विकासका कुनै पनि क्षेत्रमा यहाँले अघि उल्लेख गर्नुभएको यो रैथाने बाली अनुसन्धानका विषयहरू पनि हामीले कुनै न कुनै रूपमा त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले गण्डकी प्रदेशमा रहेका रैथाने बालीको लागि अनुसन्धानमा सहयोग गर्ने भनेर त्यो पनि हाम्रो वार्षिक स्वीकृत कार्यक्रममा रहेको मैले यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
अब हामी किसानलाई दुईटा सवाल गर्ने मौका दिन्छौँ।
मेरो नाम गिरिप्रसाद पौडेल, म वडा स्तरीय कृषि सञ्जाल वडा नम्बर 5 को सचिव। यहाँको वास्तविक समस्या भनेको जति किसान छन् ती किसानसँग कुनै एकजनासँग पनि एक खोस्टा सम्झौता भन्ने आधार केही पनि छैन र नेपाल सरकारको जुनसुकै पोलिसीमा आउँदाखेरि पनि किसानले अनिवार्य आफ्नो भए आफ्नो, नभए कसैको लेन्समा लिइएको जग्गा भए लेन्समा लिएको सम्झौता गरिएको सम्झौता पत्र लिएर आउन अनुरोध गरिन्छ, जहाँ कि त्यो मालेपाटन किसान विकास समूहले कहिल्यै पनि उपलब्ध गराउन सक्ने स्थिति छैन।
मेरो नाम पाण्डव राउत, मेरो घर चाहिँ सिन्धुली। मैले यहाँ खेती गर्न लागेको चाहिँ 15 वर्ष भयो। अब यहाँ चाहिँ हामीले वास्तवमा हामी किसान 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 भनेका छौँ। किसानमा आयौँ भने जो हिजो आज भोलि 2-3 दिन 5 दिन 1-1.5 वर्ष अथवा 5 दिन 10 दिन गर्नेले चाहिँ सबै उपभोग गर्न पाउने अधिकार पाउने, हामीसँग प्रमाण केही नहुने। हामी चाहिँ 15 वर्षदेखि यहाँ बसेर हामीले लगानी टोटल गरेर हामी छोराछोरी पढाएर कमाएर केही गर्छौँ भने चाहिँ हामी किसान भएनौँ। र केही बजेट आयो भने ठुला बडाले ठुलैका हुन् कि सानाका हुन् त अब हामी भन्न नभनौँ होइन, ठुला बडाकै हातमा जाने होइन। हामी यति वर्ष किसान गरेर यहाँ हामीले चाहिँ लगानी गरेर बसेर सबै थोक गर्दाखेरि हामी किसान भएनौँ। हामी किसानमा नहुनुको कारण के हो, यो चाहिँ हामीलाई तुरुस्त पारिदिनु पर्यो।
यो प्रश्नको जवाफमा म कृषि मन्त्रालयका प्रतिनिधि माधवजीलाई अनुरोध गर्दछु।
जोसँग जग्गा छ उसले खेती नगर्ने र जसले खेती गरेको छ उसले चाहिँ
कृषकले पाउनुपर्ने सेवा सुविधाहरू नपाउने यो परिस्थिति विगतका वर्षहरूदेखि अथवा कालान्तरदेखि भइरहेको परिस्थिति हो। यही कुरालाई सम्बोधन गर्ने भनेर नै अहिले नेपालमै पहिलोपटक गण्डकी प्रदेश सरकारले कृषक पहिचान तथा वर्गीकरण भन्ने कार्यविधि स्वीकृत गरेर यो लागू गरेको छ। तपाईहरू समक्ष पनि सायद जानकारी आइसकेको होला। पोखरा महानगरसँग पनि हामीले एकदम नजिकबाट साझेदारी गरेका छौँ र कृषक वर्गीकरण र त्यो पहिचानको लागि सम्बन्धित वार्डमा यहाँहरू सूचीकृत हुनुपर्ने र यहाँहरूले गर्ने जुन संलग्न छ कृषिमा जति संलग्न हुनुहुन्छ र त्यहाँबाट उत्पादन हुने, त्यहाँबाट आय आर्जन हुने हिसाबले यहाँहरूको पनि किसानको वर्गीकरण हुनेछ। अर्को कुरा यो सम्झौता पत्रको लिजको विषयमा जुन उठाउनु भएको छ, कुरा गम्भीर हो, तर फेरि हामीले कुनै पनि अनुदान दिनको लागि कागजात केही न केही त चाहियो। फेरि तपाईहरुले उठाएको प्रश्न कुनै कागजातै बिना दियो भने फेरि कस्ता किसान आउलान्, कस्ताले पाउला, त्यो पनि त यो गम्भीर प्रश्नको विषय भयो नि त। कागजात पनि नहुँदै दिन पर्ने अवस्थामा त झन हामीलाई अरू थप समस्या हुन्छ। त्यसो भएर अब यो जग्गा धनीले यदि खेतीपाती गर्न दिएको छ भने अब एउटा चाहिँ यो पहिलाको मैयानी हक के के कुराहरूले पनि सम्झौता गरेर दिन नमिल्ने भन्ने कुरा त्यस्ता रहेका छन्, तर हामीसँग फेरि करार ऐन भनेर रहेको छ र यही कुरालाई सम्बोधन गर्न फेरि कृषि व्यवसाय प्रवर्धन ऐन भनेर प्रदेश सरकारले अब प्रदेश सभामा पेश गर्ने जुन मस्यौदा तयार भइसकेको छ, प्रदेश सभामा गरेको छ, त्यसमा चाहिँ दुई पक्षले करारमा लिएर जग्गा खेतीपाती गर्न पाउने र त्यो करारमै लिएको कारणले उसको स्वामित्वमा कुनै गडबडी नहुने भनेपछि त्यसले चाहिँ जग्गा धनीलाई पनि एक किसिमले सम्बोधन गर्ने भयो। उसले करारमै दिएकै कारणले उसको जग्गामा कुनै किसिमको चाहिँ हानि नोक्सानी अथवा अरू कानुनी जटिलताहरू नआउने भन्ने कुराहरू त्यसलाई सम्बोधन गरेका छौँ। भनेपछि फेरि अब यो द्विपक्षीय कुरा भएको कारणले गर्दाखेरि हामीलाई त अब खेती गरेको छु भनेपछि तपाईँले कहाँ गर्नुभएको छ भनेर प्रमाण त चाहियो नि त, त्यो त लिनै पर्ने कुरा हो। त्यो प्रमाण जुटाउने त खेतीले गर्नेले पनि त्यो गर्नु पर्यो र जग्गा धनी जो हुनुहुन्छ उहाँको पनि नैतिकताको कुरा गर्नु हुनुपर्ने भयो। उहाँले कसैलाई खेती गर्नको लागि दिनुभएछ भने त्यो कानुनभित्र रहेर त्यो लिजमा दिने त्यो कागजात चाहिँ पुर्याउनु पर्ने जिम्मेवारी उहाँहरूको पनि हो। अब यसमा स्थानीय तहबाट अथवा वार्डबाट कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्ने त्यस्तो विषय भयो भने अहिले तत्काललाई गर्न सकिनेछ र पछि चाहिँ हाम्रो ऐन नै आयो भने ऐनले चाहिँ त्यो कानुनी जटिलता फुकाउने भएको कारणले यहाँहरूको चाहिँ सायद यो सम्बोधन हुन्छ होला जस्तो लागेको छ। र अब कृषक को प्रमाण के भन्ने कुरा जुन पाण्डवजीले त्यही उठाउनु भएको छ, यसमा अहिले हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना यो सुपर जोनबाट कृषक परिचय पत्र यो सुपर जोन भित्रकालाई वितरण गर्ने भन्ने कुरा पनि भएको थियो। हामी प्रदेश सरकार, महानगरपालिका र सुपर जोन नै सल्लाह गरेर के गर्यौँ भन्दा हामीलाई एकरूपता हिसाबले लैजाउँ, यसलाई समग्र प्रदेशकै कृषक वर्गीकरण र पहिचान गर्ने र उहाँहरूलाई त्यही हिसाबले किसानको परिचय पत्र वितरण गर्नुपर्छ भन्ने सन्दर्भ रहेकोले अहिले चाहिँ हाम्रो वार्ड वार्डमा सूचीकृत भएका कृषकहरूलाई हामीले परिचय पत्र, कृषक परिचय पत्र, त्यो पनि वर्गीकरण सहितको, त्यो वर्गीकरण यहाँहरूले आफैले तोकेको वर्गीकरण हो। मैले कृषिबाट वर्षमा यति आम्दानी गर्छु भनेपछि तपाईँहरूको वर्ग त्यही नै हुन्छ र त्यही आधारमा प्रदेश सरकार, स्थानीय सरकार र सम्भवतः सङ्घीय सरकारबाट आउने कुराहरू पनि प्रदेश मार्फत आउने कार्यक्रमहरू त्यही मार्फत चाहिँ छुट्टिएर जाने भएको कारणले गर्दाखेरि यहाँहरूले भने जस्तै झोले किसान होलान् अथवा नक्कली किसान होलान्, खेतीपाती नै नगर्ने, पहुँचवाला किसान, कागजात मिलाउने किसान, यी चाहिँ तिनीहरूले नपाउने स्थिति बन्छ भन्ने हाम्रो सोचाइरहेको छ र त्यतैतर्फ हाम्रो चाहिँ कार्यक्रमहरू, हाम्रा कार्यहरू, हाम्रा कार्यविधिहरू र हाम्रा ऐनहरू पनि अगाडि बढेका छन् भन्ने म यहाँहरू समक्ष निवेदन राख्न चाहन्छु।
जग्गा नभएका किसान खेती गर्न चाहन्छन्, तर जग्गावालाले लिजमा कागज दिँदैन। साना किसानहरू तपाईँको परियोजनाबाट लाभ लिन सकेनन्। तपाईँले आँटेको ठुलो क्षेत्रमा कागज मिलाउन सक्ने सानाको हैसियत बनेन। तपाईँहरूको परियोजनाले साना किसानहरूले कसरी लाभ लिन सक्छन्?
लगभग यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुरु भएको अहिले दोस्रो तेस्रो वर्षमा दौडिरहेको छ, अगाडि बढिरहेको छ। यो बिचमा हामीले अब थुप्रै अघि भने जस्तै साना कृषकहरूले मात्रै होइन कि ठुला किसानले मात्रै त्यो फाइदा लियो भन्ने खालको कुरामा हामी ठ्याक्कै सहमत हुन त सक्दैनौँ। सकेसम्म हामीले साना कृषकहरूलाई पनि त्यसमा सम्मिलित गर्न खोजिरहेका छौँ। हेर्दैखेरि हाम्रो परियोजनाले के भन्छ भन्दा कम्तीमा 3 रोपनी व्यावसायिक रूपमा तरकारी खेती गर्ने कृषकलाई सम्मिलित गराउनु पर्ने भन्ने खालको एउटा बाध्यात्मक परिस्थिति हामीमा पनि छ। र अघि आएको जुन यो धेरै ठुला जग्गा भएका कृषकहरूकोमा हामीले लिजमा जग्गा लिनुपर्ने, लिजमा जग्गा लिँदाखेरि उहाँले त्यो खालको कागज हामीले भन्दाखेरि पनि अलिकति ठुला ठुला संरचनाहरू बढाउनु पर्ने भएको हुनाले हामीले त्यो खालको सम्झौता गराएरै काम गरेका छौँ। यो ठाउँमा पनि हेर्दाखेरि अब यहाँको अघि नै प्रश्नकर्ताले पनि उठाउनु भएको कुरा हो, उहाँले जग्गा त पाउने तर त्यो स्वामित्व चाहिँ उहाँहरूकोमा नआउने र उहाँले त्यो लिजमा लिएको कागज नदिने भन्ने खालको स्थितिमा पनि हामीलाई काम गर्न अलिकति केही अप्ठ्यारो भएको स्थिति छ। त्योभन्दा अगाडि हामीले यो एउटा यो धेरै कृषकहरू सम्मिलित हुने, साना कृषकहरू सम्मिलित हुने यो प्रतिफलमा आधारित प्रोत्साहन अनुदान हामीले वितरण गर्छौँ र त्यो खालको जसले अलिकति ठुला किसान हुनुहुन्न उहाँलाई समेट्नको लागि गरेको कार्यक्रममा पनि यो क्षेत्रलाई पनि हामीले गत वर्ष सुरुवात वर्ष र यो दोस्रो वर्षमा पनि हामीले यहाँ प्रतिफलमा आधारित प्रोत्साहन अनुदान बाँड्यौँ सानो कार्यक्रमको रूपमा, धेरै कृषकहरू समेटिने। तर अहिले हामीले हेर्दाखेरि केही कृषकहरूकोमा के देखिएछ भन्दाखेरिमा कसै कसैले अब त्यो जुन जग्गाको स्वामित्व धनी हुनुहुन्छ उहाँले पनि दिएको त्यो सानो रकम पनि उहाँले पनि दाबी गर्ने यस्तो खालको समस्या आयो भनेदेखि हामीले काम गर्न सक्दैनौँ। त्यो परियोजनामा त्यस्तो खालको बाध्यात्मक परिस्थितिलाई समाधान गर्ने खालको कुनै त्यस्तो ठोस कार्यक्रमहरू हामीसँग छैन। त्यो भनेको अहिले हाम्रो सँगै मसँग हाम्रो प्रदेश मन्त्रालयको हाम्रो माधव सरले भन्नुभयो, त्यस्तै हामीसँगै हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ। यो कुरालाई माथि नै सल्टाउनुपर्छ। यो तल परियोजनाले अथवा कुनै कार्यालयले यसलाई समाधान गर्न सक्छ जस्तो मलाई लाग्दैन। यो खालको परिस्थिति स्थानीय जस्तो अब कार्यकर्ताहरू, जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू त्यस्तै आएर त्यो हुँदै माथिसम्म बाट मात्रै यो खालको समाधान हुनसक्छ। यो असाध्यै जटिल समस्याको रूपमा देखिएको छ। कुनै पनि जग्गा धनीले त्यो खालको स्वामित्व अघि माधव सरले भन्नुभयो जस्तै त्यहाँबाट मैयानी हक लाग्ने त्यो खालको कुरा हो भने कसैले पनि जग्गा दिने अवस्था छैन। त्यसमा हामी परियोजनाको तर्फबाट केही गर्न सक्दैनौँ। त्यो खालको कुरा सजिलै हामीले जग्गा धनीसँग र जसले जग्गा कमाउने हो उहाँहरूकै बिचमा समझदारी नभइकन हामीले त्यो काम गर्न सक्दैनौँ। कुनै पनि जग्गा धनीले त्यो खालको स्वामित्व अघि माधव सरले भन्नुभयो जस्तै त्यहाँबाट मैयानी हक लाग्ने त्यो खालको कुरा हो भने कसैले पनि जग्गा दिने अवस्था छैन। त्यसमा हामी परियोजनाको तर्फबाट केही गर्न सक्दैनौँ। त्यो खालको कुरा सजिलै हामीले जग्गा धनीसँग र जसले जग्गा कमाउने हो उहाँहरूकै बिचमा समझदारी नभइकन हामीले त्यो काम गर्न सक्दैनौँ। अहिले पाइरहेको जुन सानो सेवा सुविधा हो यो ठाउँलाई हुन त अलि ठुला खालका कार्यक्रमहरू पनि हामीले दिएका छौँ कि यहाँका किसानहरूलाई हुने खालको जस्तो प्रविधि केन्द्र स्थापना भनेर पनि हामीले दिएका छौँ। कृषि प्रविधि केन्द्र स्थापना त्यहाँ थुप्रै जस्तो यहाँ ठ्याक्कै मैले यो सामान दिएको भन्दा पनि अलिकति किसानहरूलाई यहाँ भएका कुराहरू समस्याहरू जस्तो अब नेट इन्टरनेटको सुविधाहरू भयो, त्यस्तै स्मार्ट टेलिभिजनको कुराहरू भयो र विभिन्न खालका जर्नलहरू त्यहाँ राखेर कृषकहरू आफ्नो खेतबारीमा भएका समस्याहरू त्यहाँ गएर पढ्न सक्ने खालको एउटा प्रविधि केन्द्र पनि हामीले यो ठाउँमा पनि दिएका छौँ।
आफूले खाने तरकारी निरोगी बनाउने, बेच्नेवाला तरकारीमा मजाले विषादी हालेर घक्रक्कै पार्ने यो किसानको धर्म त होइन, तर किसानले यसो गरे भनेर गुनासो आएको छ। तपाईँले उत्पादन गरेका तरकारीहरू ह्यान्डलिङ गर्ने व्यापारी पनि बिमारी अनि खाने उपभोक्ता पनि बिमारी। तर तपाईँले खाने तरकारीको बारी चोखो राख्नुपर्ने, तर बेच्नेवाला बारी छुट्टै हुनुपर्ने, यो त इमान्दारी भएन कि भन्ने सवाल कुरा गरे।
जुन कि मालेपाटन क्षेत्रमा चाहिँ एउटा आइपिएम विषादी न्यूनीकरण तालिम भयो, त्यसबाट चाहिँ किसानहरू जनचेतना प्रशस्त मात्रामा भयो र त्यो प्रविधि सिकिसकेपछि यो विषादी भन्ने चिज विषय रहेछ भन्ने विषयले हाम्रा किसानहरूले अहिले पनि कृषि उपज बजारमा द्रुत त्यो विषादी मापन केन्द्र यन्त्र छ, त्यसमा बेला बेलामा परीक्षण हुन्छ र त्यस्ता कुनै किसानहरूले त्यस्तो गर्नुभएको भएदेखि त्यसको रिपोर्ट पनि हाम्रा चाहिँ बजार व्यवस्थापक पनि यहीँ हुनुहुन्छ। र मालेपाटन क्षेत्रलाई अहिले त्यति धेरै अथवा अहिलेको अवस्थामा त्यो आफ्नो बारीमा अथवा आफूले खाने तरकारीलाई विषादी नराख्ने र बेच्ने तरकारीको विषादीको राख्ने रूपमा यसलाई परीक्षण अथवा यसलाई चाहिँ परीक्षणै नमुना परीक्षणको रूपमा लिनुभए पनि हुन्छ, त्यसलाई एकदमै छैन, म ढुक्क साथ भन्न सक्छु।
त्यसो भए विषादी विज्ञ धनबहादुर राणालाई सोधौँ न, पोखराको कृषि बजारमा राखेको विषादी विश्लेषण इकाइले तरकारीमा विषादीको मात्राको बारेमा परीक्षण गरे पछाडि ती सूचनाहरू सार्वजनिक गर्न सकिरहेको छैन। यो विषादीको राजनीतिले प्रभाव पारेको हो क्या?
जुन हाम्रो चाहिँ यो तत्कालीन बाली संरक्षण निर्देशालय अन्तर्गत बाली संरक्षण क्षेत्रीय बाली संरक्षण प्रयोगशाला र त्यो अन्तर्गत चाहिँ जुन चाहिँ पोखरामा चाहिँ तरकारी मण्डीमा चाहिँ द्रुत विषादी विश्लेषण इकाइ खडा भयो र त्यसमा चाहिँ हामीले चाहिँ केही चाहिँ विषादीहरू जुन किसानको लेभलमा प्रयोग हुने रहेछ त्यसलाई चाहिँ कतिको छ त भनेर म एक किसिमले मोनिटरिङको रूपमा चाहिँ हामीले त्यो ल्याब चाहिँ स्थापना गरिएको, जुन चाहिँ हाम्रो चाहिँ त्यहाँ उसमा बजारमा भएको र फाटफुट आफूलाई शङ्का लागेको बाहिर कृषक स्तरबाट पनि लिएर त्यहाँ जाँचिने गर्दछ। त्यो जाँचिने गर्ने क्रममा हामीले चाहिँ खास गरी पोखराको चाहिँ त्यस्तो चाहिँ पाइएको छैन। हुनसक्छ हामीले ल्याएको स्याम्पलमा नभएको र अर्कोमा हुनसक्छ। एक दुई ठाउँ त्यस्तो परेकोमा चाहिँ हामीले चाहिँ अब चाहिँ तपाईँहरू चाहिँ विषादी नराख्नुहोस्, होइन भने तपाईँहरूको चाहिँ यो चाहिँ प्रचार प्रसारमा आउँछ भन्दाखेरि उहाँहरू चाहिँ त्यो चाहिँ खास गरी मालेपाटनको केस होइन, यो काशी जिल्लाको केस त्यो छ। र अहिलेको स्थितिमा यो राजनीति लाग्यो कि भन्ने कुरा होइन, यो अहिले यो ट्रान्जिसन फेज भनौँ अथवा यो एउटा नेपाल सरकारबाट जुन चाहिँ 3 स्तर राजनीतिक स्तरमा गएको छ त्यो अन्तर्गत चाहिँ हाम्रो विभिन्न संरचनाहरू फेरिएका छन्, नाम फेरिया, कोही संरचना फेरिया। त्यो अन्तर्गत अहिले चाहिँ हाम्रो जुन तत्कालीन पनि हाम्रो त्यो विषादी द्रुत विश्लेषण इकाइ चाहिँ एउटा अस्थायी दरबन्दी, अस्थायी बजेट ल्याएर चलाएको थियो। अहिले आएर चाहिँ हामीसँग चाहिँ दरबन्दी पनि नभइसकेको, हामी थायी दरबन्दीको त यताउति भइरहेको अवस्था छ भने त्यहाँ चाहिँ कर्मचारी नभएको कारणले गर्दा अहिले छोटो समयको लागि चाहिँ त्यो रोकिएको र त्यसको दरबन्दी आउँदैछ र बजेट पनि आउँदैछ। अब मैले माथिको निकायको सँग कुरा गर्दाखेरि त्यो सञ्चालन हुन्छ। राजनीतिभन्दा पनि यो अहिलेको यो अवस्थाको चाहिँ चित्रण हो त्यो।
महानगरपालिकाको प्राविधिक प्रमुख मनोहर कटरियाज्यू, तपाईँको कमान्ड एरियामा प्रवेश गरेको कृषि उपज कतिको गुणस्तरीय छ, स्वस्थकर छ? नगरवासीहरू, तपाईँको कमान्ड एरियाको नगरवासीहरूलाई स्वस्थकर आयो कि आएन भनेर मूल्याङ्कन गर्ने, जाँच पडताल गर्ने, रोक्ने तपाईँहरूको सिस्टम छ कि छैन?
बजारमा आउने जति पनि उपलब्ध हुने सामग्री छ ती सामग्रीहरू धेरै शङ्कास्पद नै छन्। सबै हाम्रो यहाँको किसानले उत्पादन गरेको उत्पादनले हामी महानगरवासीलाई खुवाउन सक्ने अवस्था छैन। लगभग 4 लाखको जनसङ्ख्या हाम्रो छ। यो सङ्घीय गण्डकी प्रदेशको सङ्घीय राजधानी पनि भएको महानगरमा थप 4 लाख र स्थानीय र बाह्य पर्यटन गर्दा अरू 4 लाख गर्दा 15-20 लाख बासिन्दाले मान्छेले खानुपर्ने अवस्था छ। अब यहाँ उत्पादन भएका वस्तु हामीले मुहान भनेको कृषकलाई यो जनचेतना अरू प्राङ्गारिक उत्पादनमा र विषादी न्यूनीकरणमा सहयोग गरिरहेकै छौँ र हाम्रो गर्ने प्लान पनि छ। तर यो बाहिरबाट रोक्ने भन्ने कुरालाई चाहिँ यो सजिलो छैन र हामी आफू आत्मनिर्भर भएर हाम्रो किसानले उत्पादन गरेर खुवाउन सक्ने अवस्था आयो भने हामी रोक्न सकिन्छ। त्यसमा सम्पूर्ण उपस्थित कृषकहरूले भएभरका जग्गा कहीँ टुक्रा टुक्री सबै खाली नराखिकन हामी केही न केही उत्पादन गर्छौँ, ल उब्जनी गर्छौँ र त्यो तथ्याङ्कमा आउँछ, मान्छेलाई खाना यति चाहिन्छ, हाम्रो उत्पादन यति आउँछ भनेर एउटा कमसेकम प्रत्येक वडा स्तरमा खुलेका बिक्री केन्द्रहरू मार्फत ती तथ्याङ्कहरू आएर हामीले कम्पाइल गर्न सक्यौँ भने हामीलाई चाहिने 1 लाख टन थियो, हाम्रो उपभोक्ताले उत्पादनकर्ताले उत्पादन गर्नुभयो 80,000 भने 20,000 बाहिरबाट ल्याउनुपर्छ र त्यही 20,000को मात्रै हेर्नुपर्ने अवस्था हुन्थ्यो। तर मैले समग्रमा भन्नुपर्छ हामीसँग त्यो किसिमको प्रावधान छैन। प्रदेश मन्त्रालयले दुईटा नाकामा यो नाका नै राख्छु, विषादी मापन यन्त्र राख्छौँ र हामी अब यहाँभित्र छिराउँदैनौँ। यहाँ 2 वर्ष भयो विषादी मापन गर्ने यन्त्र आइसकेको छ। अब पोखरा यस्तो ठाउँ भयो जहाँ कि उपभोक्ताहरू कुनै पनि बार्गेनिङ नगरेर जति पनि पैसा हुन्छ त्यति तिर्न सक्ने यहाँको मान्छेहरू छ।
उपभोक्ताहरू पनि सचेत हुन जरुरी छ। कहाँको उत्पादन हो त? मालेपाटनको काउली हजुर भनिदियो, अँ हो रहेछ, मालेपाटनमा 2 पैसा बढी तिर्दियो, हेर्दा त्यो काउली कि सर्लाहीबाट आछ कि काभ्रेबाट आछ कि धादिङबाट आछ। त्यो भयो हुनाले सबभन्दा पहिला उपभोक्ता सचेत हुन जरुरी छ। त्यही हिसाबले हामीले पछिल्लो अभियान उत्पादन मात्रै होइन, अब उपभोक्ता केन्द्रित पनि हुनुपर्छ भनेर विशेष गरेर 10-12वटा वडा जहाँ उपभोक्ता अलिक बढी उल्लेख्य उपस्थिति हुनुहुन्छ त्यो ठाउँमा जनचेतनामूलक कार्यक्रम, विशेष गरी कस्ता तरकारी खाने, विषादी कस्ता कस्तामा हुनसक्छ, कहाँ स्रोत कुन कुन हो भन्ने कुराहरूमा चाहिँ जनचेतना मात्रै गरिरहेका छौँ। र यो मापनको कुरा चाहिँ अहिले हामीले गर्न सकेको छैनौँ। तैपनि हाम्रो कार्यक्रममा चाहिँ विशेष गरेर बजार अनुगमन गर्ने, नियमन गर्ने र केही सकिन्छ भने ठाउँ ठाउँका पकड क्षेत्र हेम्जा, मालेपाटन, पुम्दी भुम्दी, लेखनाथतिरका केही स्याम्पलहरू लगेर त्यो परीक्षण गर्ने, त्यही इकाइमा परीक्षण गर्न हामी सहयोग गर्ने, उहाँहरूको परीक्षण गर्न लाग्ने खर्च हामीले सहजीकरण गरेर त्यसको केही रिपोर्टिङ गर्ने र उहाँहरूलाई निर्धक्क विषादी हाल्नुभएको छ भने तपाईँको विषादी परेरहेछ है भनेर जानकारी गराउने, परेर रहन्छ भने उहाँहरूको विषादी परेको छैन हामीले पनि चेक गरायौँ, त्यो गर्दाखेरि उपभोक्तालाई तपाईँहरूले स्वस्थ खान सक्नुहुन्छ भन्ने यो जनचेतना फैलाउने नै काम हो।
मैले यहाँ देखिरहेको छु सहभागीहरूमा विषादी विक्रेता एग्रोभेटका प्रतिनिधि हुनुहुन्छ भगवान पराजुलीज्यू। तपाईँलाई मेरो प्रश्न, साँच्चीकै इमान्दारीपूर्वक भनिदिनुहोस्, नेपालको सरकारले चाह्यो भने के के गर्दा हामीलाई माटो, बुटो र स्वास्थ्यमा स्वस्थ राख्नका लागि काम गर्न सहयोग गर्छ होला? तपाईँ विषादी विक्रेताका हिसाबले साँच्चीकै भन्नुहोस् न।
पहिला के भन्नुहुन्थ्यो भने हाम्रो, म त एग्रोभेट वा अब सम्पूर्ण कृषि सामग्री भण्डारको मान्छे, पहिला यहाँका किसानहरू गएर के भन्नुहुन्थ्यो नि, मेटासिड ले भन्नुहुन्थ्यो। बिहान भएको लगभग लगभग 10 वर्ष भइसकेको थियो। मेटासिड ले भन्दाखेरि हामीले के भन्थ्यौँ, यो त बिहान भइसकेको छ, नेपाल सरकारले थाहा पायो भने हामीलाई त थाहा पायो भने त लान्छ, थुनिदिन्छ, कारवाही गर्छ भन्दाखेरि तपाईँसँग छैन, त्यसपछि हामी अन्त जान्छौँ भन्नुहुन्थ्यो कि। अहिले त्यो छैन। उहाँहरू पनि चेतना चाहिँ निकै फैलिसकेको छ, धेरै विकास भएको छ। चेतनाको मूल चाहिँ यो योजनाकार चाहिँ हाम्रो गभर्मेन्टबाटै नै भएको, सरकारबाटै भएको, कृषि विकास कार्यालय, तपाईँको अब क्षेत्रीय निर्देशनालय, बाली संरक्षण प्रयोगशाला, सबै सरकारी निकायबाट चाहिँ अहिले धेरै नै पहल भएको कारणले उहाँले भन्नुहुन्छ कि तपाईँहरूको विषादी के कडा, अब परीक्षण पनि आउनुहुन्छ उहाँहरू आउँदाखेरि, ए कडा ऊ दर्ता भएको विषादी छ कि छैन, दर्ता भएको विषादी छैन भने तपाईँले बेच्न पाउनुहुन्न भनेर उहाँहरू हामी कहाँ छड्के चेक पनि गर्नुहुन्छ। त्यसबाट विषादीमा हामीले चाहिँ हामी पनि अहिले चेतना अब हामीसम्म पनि भइसकेको छ कि बेचेर मात्रै हामी त पन्छिन्नौँ नि। हाम्रा अब हामीले विषादी बेच्यौँ, यहाँका किसानले प्रयोग गरे, त्यो खाने त कसले भन्दा त हामीले हो नि, अरू कहाँ जाँदैन त्यो। त्यस भएर हामी चाहिँ के छ भने एउटा हाम्रो मलाई एउटा दुःख लागेको कुरा कहाँनिर छ भनेदेखि त्यो अघि तपाईँले नवराजीले भनिसक्नुभयो, मलाई त्यसमा खुसी लाग्यो। एउटा किसानले चाहिँ घरमा प्रयोग गर्ने विषादी हालेको तरकारी चाहिँ घरमा प्रयोग गर्ने चाहिँ नहाल्ने, त्यो चाहिँ हाल्ने भनेर बेच्न लाने हाल्ने भन्यो भने नि त्यो चाहिँ मैले एक दुई ठाउँमा फेला पारे पनि थिएँ। अहिले त्यति छैन, अहिले धेरै नै चेतना चाहिँ जागेको छ, मलाई यो खुसी लागेको छ।
अनुसन्धानको पक्षमा काम गर्ने हाम्रो बागवानी केन्द्रलाई सोधौँ के बागवानी केन्द्रले आइपिएम कृषक पाठशालादेखि आइपिएम प्रविधिका माध्यमबाट झोलमल र अरू खालका प्राङ्गारिक विषादीहरू उत्पादन गर्ने पद्धतिलाई अनुसन्धान गर्न सक्दैन?
एकीकृत शत्रुजीव व्यवस्थापन, एकीकृत बाली रोग व्यवस्थापन जस्ता कुराहरूमा चाहिँ हाम्रो अनुसन्धानहरू फोकस भइरहेका छन्। र यसै गरी हामीले विशेष गरेर जात विकास गर्दा पनि कुनै पनि रोग सहन सक्ने अथवा नलाग्ने त्यसरी पनि हामीले जातहरू विकास गरेका छौँ। भर्खरै हामीले आलुको जात सिफारिस भएको छ। जस्तै आलुमा डडुवा रोग चाहिँ सबभन्दा बढी लाग्छ र त्यो डडुवाको लागि नै विषादी धेरै हालिन्छ। र हामीले कस्ता जातहरू विकास गरेका छौँ भने ती डडुवा नै कम लाग्ने अथवा डडुवा लागिहालेमा पनि त्यसले सहेर चाहिँ बढी उत्पादन दिने त्यस्ता जातहरू। अहिले यसै सन्दर्भमा हाम्रो अहिले भर्खरै खुमल विकास भन्ने जात चाहिँ जसमा डडुवा एकदम कम लाग्छ, साथै रातो कमिला पनि त्यसमा कम लाग्छ। यसरी हामीले विषादी न्यूनीकरण गर्छौँ। यसै सन्दर्भमा जस्तै अहिले भर्खरै हाम्रो पोखरा र नेपालभरि नै विशेष गरेर गोलभेडामा एउटा दक्षिण अमेरिकी पात खन्ने किरो, गोलभेडाको पात खन्ने किरो, यसमा पनि हामीले चाहिँ एकीकृत शत्रुजीव व्यवस्थापनको प्रविधि चाहिँ विकास गरेका छौँ, जसमा तपाईँहरूले विभिन्न भौतिक अन्य बाली घुम्ती तथा कम हानि गर्ने विषादीहरू जस्तै किरा लागिहालेमा जस्तै यो क्लोरान निलिप्रोल भन्ने जसलाई चाहिँ बजारमा अल्कोरा, कोराजेन जुन चाहिँ मानव स्वास्थ्यको लागि त्यति हानिकारक छैन र त्यसै गरी स्पाइनोसाड जुन विषादी त्यो पनि मानव स्वास्थ्यलाई चाहिँ त्यति हानिकारक छैन। हामीले त्यस्ता विषादी किसानहरूको लागि चाहिँ सिफारिस गरेका छौँ र हाम्रा अनुसन्धानका गतिविधि पनि यही विषादी न्यूनीकरण कसरी गर्ने र किसानहरूलाई थोरैभन्दा थोरै विषादी प्रयोग र स्वच्छ बाली उत्पादन तर्फ नै केन्द्रित छ।
अभ्यासले के देखियो भने कृषि प्राविधिक पछाडि पछाडि किसान अगाडि अगाडि भएको देखियो। जस्तो कि किसानहरूले हाइड्रोपोनिक्सको प्रविधि प्रयोग गरिरहेका छन्, जुन कुरा हाम्रा प्राविधिकहरूले सिकाउन जानिरहेका छैनन्। किसानहरू हाइटेक प्रयोग गर्दैछन्, त्यहाँ समस्या आएको कुरा सहजीकरण गर्न हामीसँग प्राविधिक छैन। प्रदेश कृषि मन्त्रालयले यो किसानको पछि पछि हिँड्ने हो कि अब किसानभन्दा अगाडि गएर किसानलाई सहजीकरण गर्ने हो, यसका बारेमा प्रदेश कृषि मन्त्रालयले के खालको रणनीति बनाइरहेको होला?
पक्कै पनि हाम्रो अहिलेको प्रविधिको स्तर र कृषकहरूको मागमा केही हदसम्म त्यो तालमेल हुन नसकेको अवस्था चाहिँ सत्य नै हो। तथापि फेरि अहिले कृषकले जे जे माग गरेका छन् त्यो कृषि प्राविधिकहरूसँग अहिले सरकारी स्तरमा हुँदै नभएको भन्ने चाहिँ त्यो पक्कै पनि होइन। तर यदाकदा केही कृषकहरू जो अलि नयाँ हिसाबले जान चाहनुहुन्छ, नयाँ अलि अनुसन्धानको जिज्ञासा राख्नुहुन्छ र नयाँ नयाँ प्रविधि अनुसरण गर्न चाहनुहुन्छ, त्यसको लागि चाहिँ केही नयाँ प्रविधिहरू तत्कालै हामीसँग नभएको अवस्था हुँदै हो। तथापि उहाँहरूले को माग अनुसारको पुरा नभए पनि कुनै न कुनै रूपमा उहाँहरूका सम्बोधन गर्ने हिसाबले हामी अगाडि बढेकै छौँ। अब हाइटेक नर्सरीकै कुरा गर्नुभयो भने यो सरकारले नै यहाँ चाहिँ इनोभेसन गरेको अथवा सरकारले नै भित्र्याएको प्रविधि हो। त्यो भित्रका अरू माइक्रो ती प्रविधि न्यूनतम कुराहरूमा व्यवस्थापन हुन नसकेको यथार्थ हुँदाहुँदै पनि उच्च प्रविधियुक्त ग्रिन हाउसहरू फेरि कसले ल्यायो त भन्दाखेरि सरकारी स्तरबाटै आएको हो। यी कुराहरू छन् र त्योसँग फेरि अब बिस्तारै तालमेल हुनको लागि त्यो भित्र खेती प्रविधि कसरी गर्ने र त्यसका आवश्यकताहरू कसरी पूर्ति गर्ने भन्ने जस्तो थोपा सिँचाइका कुराहरू छन्। थोपा सिँचाइसँगै फेरि चाहिँ हाम्रो लिक्विड फर्टिलाइजर र त्यो लिक्विड फर्टिलाइजर का कुराहरू फेरि नियमनसँग पनि जोडिँदो रहेछ। भनेपछि हाम्रो नेपाल सरकारले अहिले रासायनिक मलहरू जुन गेडा मलमा मात्रै अथवा ठोस पदार्थमा मात्रै गरिराखेको र लिक्विड फर्ममा चाहिँ त्यसको नियमन व्यवस्थापनका कुराहरू स्पष्ट रूपमा उल्लेख नभएको सन्दर्भमा थोपा सिँचाइ र त्यो हाइटेक ग्रिन हाउसहरू भित्र प्रयोग गर्नेको लागि ती प्रविधिहरूलाई अलिकति नियमनको हिसाबले व्यवस्थापन गर्नुपर्ने कारणले त्यो प्रक्रियागत ढिलाइको कारणले यदाकदा ढिलो छिटो हुन गएको पक्कै पनि हो। अब यसको लागि प्रदेश सरकारले पनि नयाँ प्रविधिमा आधारित परियोजनाहरू लागू गर्ने र नयाँ प्रविधि, उच्च प्रविधि, थोपा सिँचाइका कुराहरू पनि गर्ने र केही चाहिँ कृषकका मागमा आधारित कुराहरू पनि हामीले कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुराहरू त्यो राखेका छौँ। र एउटा अब सरकारी निकाय भएको हिसाबले कृषकहरूको बाली वस्तुको क्षतिको कुरा पनि जिम्मेवारी लिनुपर्ने हुन्छ र त्यो जिम्मेवारी कति बेला लिइन्छ भन्दाखेरि जब सरकार चाहिँ आफू स्पष्ट रूपमा त्यो नीतिगत रूपमा अथवा चाहिँ कानुनी रूपमा त्यो जटिलताहरू प्रक्रियाहरू मिलाइसकेपछि मात्रै सरकार जिम्मेवार हुने भएको कारणले यदाकदा किसानले तत्कालै चाहिँ व्यक्तिगत रूपमा उच्च प्रविधियुक्त सामग्रीहरू ल्याउने अथवा प्रविधिहरू अनुसरण गर्ने र त्यसको चाहिँ भ्यालिडिटी ठिक हो कि होइन, त्यो हाम्रो हावापानीमा हाम्रो यो वातावरणमा उपयुक्त छ कि छैन भनेर परीक्षणै नगरी फेरि एकैचोटि कृषक कहाँ जाँदाखेरि त्यस बापत हुने क्षतिको जिम्मेवारी कसले लिने भन्ने प्रश्न चाहिँ गम्भीर हुँदो रहेछ। हो, त्यसो भएर पनि सरकारले चाहिँ आफ्नो नीतिगत हिसाबले, कानुनी हिसाबले, नियमनका हिसाबले र प्रक्रियाका हिसाबले त्यो पुरा गर्नुपर्ने एउटा दायित्व सरकारको भयो र त्यो दायित्व पुरा गर्ने सन्दर्भमा किसानको माग चाहिँ एकैचोटि आउने भएको कारणले कहिलेकाहीँ कृषक र यो सरकारी प्रविधि चाहिँ अलि पछाडि परेको र फेरि चाहिँ किसानहरूको माग चाहिँ अलि अगाडि भएको, यो सरकारले प्राविधिकहरूले चाहिँ त्यसको सम्बोधन गर्न नसकेको भने जस्तो देखिएको हो। तथापि अहिले हाम्रो कृषकको माग जे छ र त्यही अनुसारको थोरै थोरै एक दुईजनाको त्यस्तो सम्बोधन नभएको होला। हामीले त अहिले के भनेका छौँ भने हाम्रो कृषक स्तरमा जुन प्रविधि पुगेको छ, सरकारी स्तरमा अथवा नार्कमा जुन प्रविधि छ त्यो नै हामीले पुर्याउन सकेका छैनौँ। हाम्रो कृषि प्रसारले जति किसानलाई समेट्न पर्ने हो त्यो समेट्नै सकेको छैनौँ भन्ने अहिलेको यथार्थ हो। भनेपछि फेरि केही 1-2% किसानमा नयाँ चाहिँ प्रविधि प्रयोग गर्ने सन्दर्भमा तपाईँले उठाएको कुरा चाहिँ केही हदसम्म सत्य हो। तर अहिलेको आवश्यकता भने हामी कि सरकारी स्तरमा प्रविधि स्तरमा जुन छ त्यो प्रविधि धेरैभन्दा धेरै कृषकमा पुर्याउन सकियो भने अहिलेको जस्तो समस्या पक्कै पनि समाधान हुनेछ।
अघि हात उठाउनुहुने किसान साथीलाई प्रश्न गर्ने मौका।
मेरो परिचय चेतना अधिकारी हो। म मानव किसान विकास समूहको चाहिँ उपाध्यक्ष हो। अब हाम्रो नजिकै नजिक बागवानी छ, कृषि अनुसन्धान केन्द्र छ, त्यहाँ चाहिँ बिउहरू प्रशस्त यहाँ लाग्ने बिउ उत्पादन हुन्छ, तर बिउ पुरै बाहिरको पाइएको छ। त्यो के कारणले होला?
नेपालमा भएका अन्य अनुसन्धान केन्द्रहरूका अन्य बाह्य अनुसन्धान स्थलमा पनि फर्दर भेरिफिकेसन पुनः प्रमाणीकरणको काम हुन्छ र त्यसबाट निस्किएको प्रविधि जुन तपाईहरुलाई मन परेको हो बल्ल त्यो चाहिँ सम्पूर्ण अब नेपालभरि जहाँ एप्लिकेबल हुन सक्छ त्यो प्रविधि त्यो पुग्न सक्छ।
महानगरपालिकाको कृषिको आपूर्ति र खपतका बारेमा डेटा ब्याङ्क निर्माण गर्न तपाईहरूले ध्यान नदिए कि, वास्ता नगरे कि, नसक्या कि, नजाने कि, क्या यसै सालमा सुरु गरेर अर्को सालको यति बेलासम्म केही न केही गर्छौँ भन्ने योजना पो छ कि?
यो वास्ता नगर्यो कि भन्ने विषयमा म सहमत छैन। जहाँसम्म ध्यान दिएन कि भन्ने कुरा छ, ध्यान नपुग्न सक्छ। अहिले भर्खर मात्रै हामी तीनवटा सरकारको संरचनामा आइरहेका छौँ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अहिले भर्खर भर्खर मात्रै हामीले ऐन कानुनहरू, नीति नियमहरू, नियमावलीहरू, कार्यविधिहरू, कार्यनिर्देशिकाहरू बनाएको अवस्था छ भने भर्खरै मात्रै प्रदेश सरकारले कृषि सम्बन्धी नीतिहरू, ऐनहरू अगाडि बढाइरहेको अवस्था छ। कृषिसँग लाइन एजेन्सी रहेका सबै कार्यालयहरूको संयुक्त पहलमा यो आवश्यकतालाई मध्यनजर राखेर अब हामीले बजेट विनियोजन पनि गर्ने र त्यसको डाटा ब्याङ्क तयार गर्ने काममा लाग्नुपर्दछ र अब हामी त्यो काममा छिटै लाग्दछौँ।
किसान प्रतिनिधि नवराज दवाडीज्यू, राज्य सरकारले, स्थानीय सरकारले के चाहिँ गर्यो भने किसानलाई कृषि विकासमा योगदान पुग्न सक्छ होला?
सरकारको नीति आओस् र सरकारले कुनै एउटा कृषिलाई विकास गर्ने हो भने, यो महानगरको विकास गर्ने हो भनेदेखि कृषि एउटा कृषि क्षेत्र पकेट एरिया छुट्याओस् र त्यसलाई कृषिको पकेट छुट्याएपछि त्यसलाई चाहिँ सरकारले पनि एउटा सीमित मूल्य निर्धारण गरियोस् र अनि किसानलाई यो क्षेत्रमा कृषि उत्पाद उपज गर भनेर उहाँले सरकारले भनिदियो भने ठिक छ, 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ बजारको मार्केट कति हो, तपाईँले न्यूनतम भयो भने हामीले लिन्छौँ भने ग्यारेन्टी हुनु पर्यो। अनि मात्रै कृषकहरूले चाहिँ अनि त्यसको देशको उत्पादन गर्नलाई यो यति नभएदेखि अहिले मात्रै मैले भन्न चाहन्छु कि धेरै बजारमा त अहिले गत वर्षको यही महिनाको 1 महिना 2 महिना अगाडि कुरा सबैलाई सर्वविदित थाहा छ, काउली 10 रुपियाँ किलो भयो। तर यो किन उत्पादन भयो? कृषकबाट उत्पादन हुँदैन भन्ने, अनि किसानले उत्पादन गर्यो भने बजार मार्केट छैन, त्यसलाई नियन्त्रण कसले गर्ने त अथवा त्यसको मार्केटिङ कहाँ गर्ने त? सरकारले पनि यदि अन्तर्राष्ट्रिय बजार पनि खोज्नु पर्यो नि त। प्रधानमन्त्री कृषि आधुनिकीकरण बन्या परियोजना बन्या छ, महानगर बन्या छ, त्यसपछि मन्त्रालय बन्या छ। हो कृषकको स्तर वृद्धि गर्ने र कृषि उत्पादन बढाउने त स्वाभाविक कुरा हो, तर उहाँहरूले अन्तर्राष्ट्रिय यदि यो बजारमा के अरे उत्पादन वृद्धि भयो भने त्यसको लागि मार्केट खोज्नु पर्यो नि त, त्यसको लागि अन्तर्राष्ट्रिय बजार पनि हेर्नु पर्यो नि। यदि यो कास्कीमा बढी छ भनेदेखि स्याङ्जामा लानु पर्यो, स्याङ्जा छैन भनेदेखि अथवा रौतहट लानु पर्यो अथवा काठमाडौँ लानु पर्यो, काठमाडौँ पनि पर्याप्त भयो भने अन्तर्राष्ट्रिय बजार खोज्नु पर्यो र त्यसलाई न्यूनतम किसानको मूल्य उचित तोकिनु पर्यो र त्यसमा पनि अर्ग्यानिकको मूल्य कति र त्यसमा कीटनाशक औषधि कति भने त्यस्तो भयो भने सहज यो महानगरलाई होइन, यो राष्ट्रलाई नै किसानको चाहिँ अझ 10 वर्ष अन्यन्त्र विदेश निर्यात गर्ने किसानसँग त्यति शक्ति छ र विदेशमा पलायन हुनुपर्ने अवस्था आउँदैन। यहाँ स्वदेशबाट नै विदेशमा पर्याप्त निर्यात हुने अवस्था आउँछ।
आरसी सर, हस्, धन्यवाद।
धन्यवाद। किसानहरूको कुरा गरेपछि किसान खुसी हुनुभयो, रमाइलो कुरा। अब किसानहरूको कुरा म मन्त्रालयसँग सोध्दैछु। साँच्चै कृषि मन्त्रालयले परियोजना निकाल्छ घोषणा गरेर, यति लाख यति करोड हामीले बजेट छुट्यायौँ, त्यो प्राप्त गर्न कागजपत्र लिएर आऊ भन्छ। यो कागजपत्र लिएर आऊ भनेर घोषणा गरे पछाडि चलखेल हुँदो रहेछ। मलाई कमिसन दिने भए म मिलाइदिन्छु नि त भनेर अनुदान कब्जा गर्न बिचौलियाहरूको निर्माण हुँदो रहेछ। अब प्रदेश कृषि मन्त्रालयले कृषिको अनुदान साँच्चीकै किसानको बारी बारी अनुगमन गरेर धन्यवादसहित हस्तान्तरण गर्ने कि घोषणा गरेर बिचौलियाहरूलाई पनि 10% सिधै खाने गरी बजारीकरण गर्ने अवसर दिने, यसबारेमा के कृषि अनुदान वितरण गर्नका लागि नयाँ रणनीति निर्माण गर्नुपर्ने हो कि कृषि मन्त्रालय प्रदेशले के सोचिरहेको छ?
वास्तवमै हामी सबैको मनमा आएको कुरा हो र अघि पनि प्रसङ्ग उठेको थियो, नक्कली किसानहरूले पाए भन्ने विषय पनि यो विषयसँग सम्बन्धित विषय नै हो। र प्रदेश सरकारबाट सञ्चालन भएका धेरैजसो अथवा प्रायःजसो सबै परियोजनाहरू, कार्यक्रमहरू किसानलाई सेवा दिने अथवा अनुदान वितरण गर्ने, त्यो चालु विषयमा होस् अथवा पुँजीगत विषयमा होस् अथवा अरू कुनै क्षमता वृद्धिका कुराहरूमा हुन्, ती कुराहरू रहेका छन् अहिले। र अहिले हामीलाई लाग्ने गरेको आरोप भनौँ सरकारी निकाय सबलाई अनुदान जुन वितरण हुन्छ त्यो चाहिँ नक्कलीले पाउँछन् एउटा कुरा, अर्को सक्कलीले पाए भने पनि केही न केही चाहिँ कुनै न कुनै कुनै न कुनै रूपमा कुनै अनियमित हिसाबले चाहिँ केही रकम बुझाएपछि बल्ल चाहिँ पाउने भन्ने यो आरोप जुन हामीलाई लागिरहेको छ, यो विषयमा प्रदेश सरकार अब कार्यान्वयन गर्ने कार्यक्रमहरूमा एकदम गम्भीर रूपमा लागेको छ र यी कुराहरूलाई सम्बोधन गर्ने गरी नै हामीले कार्यविधिहरू निर्माण गरेका छौँ। र यो कृषक वर्गीकरण र सूचीकरण भन्ने कुरा जुन छ यो पनि एउटा न्यूनीकरण गर्ने उपाय हो। भनेपछि स्थानीय सरकार जुन वार्ड स्तरमै सूचीकरण र वर्गीकरण भइसकेपछि उहाँको अवस्था के छ भन्ने कुरा स्थानीय तहबाट, स्थानीय सरकारबाट, वार्डबाट र हाम्रो त्यहाँको जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ र त्यहाँ चाहिँ कार्यरत प्राविधिकहरू हुनुहुन्छ, उहाँले नजिकबाट हेर्ने एउटा अवसर त्यो प्राप्त भयो। र हामीले जुनसुकै रकमको भुक्तानी दिने सन्दर्भमा स्थानीय तहको स्थानीय सरकारको सिफारिस अनिवार्य गरेका छौँ। एउटा कुरा त्यहाँबाट त्यो निराकरण हुने वस्तु भयो। अर्को कुरा जस्तो हामीले यो राजनीतिक विषयमा पनि कतैबाट के गर्ने, ल यस्तो गर्नु पर्यो है भन्ने कुरा त्यो पोलिटिकल इस्यु पनि हुन आउने रहेछ। त्यो विषयलाई चाहिँ फेरि हामीले निराकरण गर्नको लागि फिल्ड भेरिफिकेसन भनेर सम्बन्धित एउटा कार्यविधिले निर्धारण गरेको टोली छ। त्यो टोली सम्बन्धित ठाउँमै गइसकेपछि त्यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो मूल्याङ्कन पनि के को आधारमा, उसको जग्गा खेतीपाती गर्ने जग्गा जमिनको अवस्था कस्तो छ, उपयुक्तता कस्तो हो, गाईबस्तु हो भने तिनीहरूको सङ्ख्या कति हो, अब गाई भैँसी अरू कुखुराहरू हुन् भने त्यो कुन चरणमा छ र त्यहाँ चाहिँ संलग्न जनशक्ति को हो र त्यो परिवारमा संलग्न भएका व्यक्तिहरूको आम्दानी कृषिबाटै हुन्छ कि अथवा कृषि चाहिँ एउटा देखाउने हो र अन्यत्र अरू व्यवसायबाट फेरि धेरै आम्दानी गर्नुहुन्छ कि भनेर परिवारमा कृषिबाट कति आम्दानी प्राप्त हुन्छ भन्ने हो। यस्ता यी मापदण्डहरू जुन नम्बरै दिन मिल्ने भनेपछि 100 नम्बरमा कसले कति नम्बर पायो र त्यो अधिकतम नम्बर पाउनेले मात्रै त्यो चाहिँ अनुदान रकम पाउने भन्ने मापदण्ड त्यसरी गरेका छौँ। र यो एकदम पूर्ण रूपमा पारदर्शी रूपमा र कसलाई पर्यो किन पर्यो र कसलाई परेन किन परेन भनेर हामीले स्पष्ट सबैलाई तपाईँहरूलाई देखाउने गरी यो लिखित रूपमा देखाउने सक्ने गरी त्यसरी त्यो कार्यविधि निर्माण गरेका छौँ र त्यही हिसाबले हामी जाने हाम्रो सोच रहेको छ। र त्योतर्फ जानको लागि हामीले कानुनी अथवा त्यो कार्यविधिगत एउटा प्रक्रियागत पनि मिलाउने भइयो, अर्को सिफारिस पनि गर्ने भइयो, अर्को फिल्डमा पनि जाने भइयो। भनेपछि यी चरणहरूले गर्दाखेरि कुनै न कुनै रूपमा हाम्रो बिचमा कसैले ल भनसुन गरेर ल मेरो ल हाल्दे है भन्ने कुरा अथवा कसैले पहुँचको हिसाबले अथवा कसैले कागज मात्रै मिलाएको हिसाबले पाउने छैन भन्ने हामी त्यो रूपमा प्रतिबद्ध रूपमा अगाडि बढेका छौँ। र प्रदेश मन्त्रालय पनि त्यही हिसाबले हाम्रो समग्र हाम्रो संरचना, हाम्रो संस्था नै, हाम्रो सङ्गठन नै त्यो प्रति र हाम्रा मातहतका कार्यालयहरूलाई पनि त्यही हिसाबको निर्देशन दिने गरी हामीले कार्यान्वयन गर्नेछौँ। र अहिले कुनै पनि रूपमा दुरुपयोगलाई एकदम न्यूनतमभन्दा न्यूनतम राख्ने गरी हाम्रा कार्यक्रमहरू कार्यान्वयन हुनेछन् भन्ने मैले यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हामी सबैको चासो स्वस्थ र आत्मनिर्भर कृषिकै लागि हो। सरकारले खटेको पनि त्यसैका लागि हो, कृषकले खटेको पनि त्यसैका लागि हो। बिचौलिया भन्ने दोष लागे पनि कारोबार गर्ने नभएको भए पुँजीवादी बजार जालो चल्दैन थियो। ती व्यवसायीहरूको पनि दायित्व त्यही नै हो। हामीले हाम्रै देशमा सबैले मिलेर स्वस्थ कृषिका लागि प्रयत्न गऱ्यौँ भने हामी पनि स्वस्थ रहन सक्छौँ, हाम्रो माटो, हाम्रो बाटो र हाम्रो पर्यावरण पनि स्वस्थ रहन सक्छ। र पोखरा महानगरको कृषि विकास शाखाले स्वस्थ कृषिका लागि कृषि सवाल सञ्चालन गर्ने जुन श्रृङ्खला सुरु गरेको छ, यो पहिलो श्रृङ्खलामा यहाँहरूलाई कस्तो लाग्यो भन्ने बारेमा यहाँहरूले हेर्न पाउनुहुनेछ। के के कमजोरी देख्नुहुन्छ त्यो सुझाव महानगरलाई पनि दिनुहोला, हामीलाई पनि दिनुहोला। स्वस्थ कृषिका लागि सबैको प्रयास जीवन्त रहोस् भन्दै म रामचन्द्र बाबा पनि बिदा चाहन्छु। नमस्कार।